टिके सोल्टा।
मलाई त कता कता डर लागिरहेछ बुढी।
किन र? के भयो र?
कतै हाम्रो बच्चाको भविष्य पनि, हाम्रो जिन्दगी अनि यो अन्धकार रात जस्तै त हुने होइन।
के गर्छौ त बुढा? हाम्रा बच्चाले मात्र पढ्न नपाएका होइनन् क्यारे, गाउँका कसका चाहिँ बच्चाले पढ्न पाएका छन् रे? त्यो पनि पढ्नको लागि त स्कुल पनि त हुनु पर्यो नि। सदरमुकाम लगेर पढाउन सकिँदैन? किन व्यर्थको चिन्ता गर्छौ? पढाउने रहर त मलाई पनि कहाँ नभएको हो र।
सूर्जे, कता खेततिर लागिस्?
यसो खेततिर कुलो लाउन जान लाग्यो। अनि साइला दाई, यो बुढेसकालमा पनि कति उकाली ओह्राली गरिरहनुहुन्छ हौ?
के गर्नु त सूर्जे, यो पापी पेट पाल्नै पर्यो।
ए अँ साइला दाई, तपाईँले एउटा कुरा थाहा पाउनुभयो? मैले त झन्डै भन्नै बिर्सेछु, गाउँमा बच्चाहरू पढाउन सहरबाट मास्टर आएका छन् रे नि त।
होइन, के भन्छ यो? पढाउने आएका हुन् कि यसो गाउँमा त डुल्न आएका हुन्?
होइन साइला दाई, भोलिदेखि नै पढाउने रे। म भर्खरै त बुझेर आउँदैछु।
साह्रै राम्रो समाचार सुनाए सूर्जे तिमीले। ल सूर्जे भाइ, म त लागेँ, पानी पनि पर्न लाग्यो है।
खोइ साइला दाई, म यसो उठाउन सहयोग गरिदिन्छु। ल साइला दाई, बिस्तारै जानुहोस्।
ल ल सूर्जे। बुढी, ए बुढी, एकछिन यता समात्यो त।
हजुर। होइन, आज त छिटै खेतमा जानु भएछ त।
तिमी पनि यहाँ बस।
आज तपाईँको मोडामा पनि दिउँसै लालटिन बलेको छ त।
आज गाउँमा एउटा नयाँ कुरा सुन्यौ त तिमीले?
होइन, के कुरा हो त्यस्तो?
हाम्रा गाउँमा मास्टर साहब आएको छन् रे नि, भोलिबाटै सार्वजनिक भवनमा राखेर पढाइ सुरु गर्ने रे। अब त मेरो सपना चाँडै नै पुरा हुने भयो बुढी।
अँ हो नि, खुब तपाईँको मात्र सपना हो नि।
छोरीलाई धेरै पढाएर डाक्टर बन्नुपर्छ, बुझ्यौ?
खै तपाईँलाई नै थाहा होला के बनाउने भनेर, आफूले त पढेको भए पो थाहा पाउनु।
ल ल, धेरै सँग नपार, भोलि चाँडै नै छोरीलाई स्कुल तयारी गर्नुपर्ने छ।
ए साइला दाइ, छोरीले स्कुल पठायो त?
अघि नै गइसकेँ।
स्कुल जान भनेपछि मरि हत्ते गर्छ।
हुने बिरुवाको चिल्लो पात भनेको यही हो। के गर्ने आफ्नो त बोकेरै पुऱ्याउनु पर्छ, बोकेरै ल्याउनु पर्छ।
अब पुऱ्याउनु त परिहाल्यो नि।
ल त म गएँ त।
ल जा जा।
नमस्ते नानी बाबुहरू, सन्चै छ भाइ बहिनीहरूलाई? अनि सबैले होमवर्क गरेको छ आज? ल हुन्छ, आज हामी धनभन्दा विद्या ठुलो भनेर पढ्छौँ। हस् ल, सबैले आफ्नो कपीमा टिप्ने है त। म यहाँ लेख्छु, तिमीहरूले त्यहाँ टिप्ने। हस्।
यसपालि पनि प्रथम भएछ नि भाइ। सुन्नुहोस् त, यसपालि पनि हाम्रो छोरी प्रथम भएछ नि। होइन, के भयो?
पोहोर साल त जेनतेन पस्तु भयो बेचेर भए पनि पढाइयो। यसपालि त बाली नाली पनि सबै बाढीले खाइगयो। उता मुखियाको ऋणहरू त्यत्तिकै छ। उफ,
चिन्ता किन लिनुहुन्छ? मनबाट आँटेको कुरा त भगवान्ले पनि पुऱ्याइदिन्छन् भन्छन्। केही न केही बाटो त देखाउलान् नि।
खै
आज माथिल्लो घरको काकीको मेला थियो। ए दाइ म त गइनँ।
अनि काकीकी छोरी पनि त हिजो सहरबाट आएकी छ अरे नि त।
खै दाइ थाहा छैन।
अहिले पनि खाजा कतिखेर पुऱ्याएर आउँछ भनेर कुरेर बसेको होला छैन?
ए दाइ पनि आफ्नै काकाको छोरीलाई नै कहीँ आँखा लाउँ त।
ल ल हिँड्न त अब, केलाई बाटो हेरिरहेछस्? ल।
भएको एउटा त्यही तिहाली छ, त्यही बेचेर भने समस्या त टार्नै पर्छ।
होइन के भन्छ यो?
हाम्रा लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको नै हाम्रो छोरी हो बुढा, त्यो सुन होइन। छोरीलाई त जसरी भए पनि पढाउनु पर्छ।
हुन त त्यो एक टुक्रा सुन बेचेर नि कति नै पाउला र। रात धेरै छोपिसक्यो, सुत। ल है बुढी, गाई बस्तुको राम्रो हेरविचार गर्नु।
झट्टै आउनुहोस् है, जङ्गलको बाटो छ, फर्किँदा फेरि रात पर्ला नि।
ठिक्क अहिले पनि लाग्दै लागेन। त्यही भएर तँलाई स्कुल जा भनेको, सरकारले निःशुल्क पढाउनु लागेको छ भनेको।
जाँदैन दाइ, जाँदैन स्कुल सिस्कुल।
रहेछ गुलेले हान्दै बस्छ जा के मोरा जा, सरकारले अहिले निःशुल्क पढाउनु लाग्छ, अहिले नपढे कहिले पढाउँछ?
होइन के को खासखुस हो तिमीहरूको?
के हुन साइला दाइ, गाममा सरकारले 10 लाख रुपियाँ छुट्याएको छ अरे निःशुल्क पढाइका लागि।
ए हो र?
त्यही भएर यो मोरालाई पढ्न जा भनेको मान्दै मान्दैन। के गर्नु, हाम्रो त उमेर छिपिगयो।
10 लाख रुपियाँ? ए त्यसै मलाई अलिकति हतार छ, म चाहिँ लागेँ है।
के हो काका त मुन्तिलाई जानुपर्ने, माथिल्लो गए त बाउलाई क्या काका?
खै के भएको यो साइला दाइलाई पनि स्कुलको कुरा सुन्ने बित्तिकै हतार दौडिनु भयो त। यो आफै भएन भने जान्नु हो के हो?
हुन सक्छ, हुन सक्छ।
होइन, के बिर्सिनु भयो? फर्किहाल्नु भयो त।
तँ भन्थिस् नि मनले आँटेको कुरो भगवान्ले पुऱ्याउँछन् भनेर।
होइन, के भन्नुहुन्छ?
इला तेरो सुन, गाउँमा सरकारले निःशुल्क पढाइको लागि भनेर 10 लाख रुपियाँ छुट्याइदिएका छन्।
जे हुन्छ राम्रैको लागि हुन्छ नि। हिँड्नुहोस्, भित्र जाउँ। उठ्नुभयो?
होइन, के को भिड रहेछ यो? त्यहाँ तल के को हुल रहेछ, म हेर्न आउँछु है बुढी।
त्यत्रो 10-10 लाख रुपियाँ खाएर भाग्ने मास्टरलाई त छोड्नुहुन्न। त्यस्तो अपराधी मास्टरलाई त ठुलोभन्दा ठुलो कारवाही गर्नुपर्छ। बच्चाको भविष्यमाथि त्यसरी खेलवाड गर्न मिल्छ?
त्यो मास्टरलाई समाउनै पर्छ त्यसलाई।
समाउने मात्रै होइन, त्यसलाई अब के गर्नु पर्यो, हामी सबैजना मिलेर गर्नु पर्यो क्या। त्यसलाई मास्टरलाई त मार्नै पर्छ भने क्या, त्यसलाई बुझाउनु पर्यो कि यो कुरा, बच्चाको भविष्यसँग खेलबाड गर्ने त्यसले। ठोक्ने हो। कसम त केही न केही चाहिँ गर्नु पर्यो सबैजना मिलेर यसमा। अब।
आज तिमी किन स्कुल जान मान्नु भएको छैनौ? भने बाबाले तिम्रो लागि भनेर कति धेरै मेहनत गर्नुभएको छ। बाबाको इच्छा पुरा गर्नु पर्दैन? डाक्टर बनेर बाबाको इच्छा पुरा गर्नुपर्छ, बुझ्यौ?